लोकसेवा परीक्षाको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई लोकसेवा नोट्स च्यानलले स्वागत गर्दछ। विगतका भिडियोहरूमा जस्तै आज पनि एउटा सानो विषयवस्तुलाई सूत्रबद्ध र सजिलो तरिकाले तपाईहरू सामु राख्ने प्रयास गरेका छौँ। यदि यो भिडियो तपाईलाई राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी बेल आइकन थिचिहाल्नुहोस्। अहिलेको यस्तो कोरोना महामारीको प्रतिकूल समयमा घरमा बसी लोकसेवा एक्जाम हुने अथवा नहुने, भए पनि कहिले हुने भनी अलमलमा पर्नुहुने साथीहरूलाई म के भन्न चाहन्छु भने ढुक्क हुनुहोस्, एक्जाम त हुन्छ नै। यस्ता कुराहरू विगतका 2-3 वर्षदेखि नै आइरहेको छ, जसले परीक्षार्थीहरूको मनोबल घटाउने काम गर्छ। मनोबल नघटाउनुहोस्। विज्ञापन खुल्छ नै, थोरै मात्रामा भए पनि विज्ञापन खुल्छ नै, पदपूर्ति हुन्छ नै। त्यसै कारणले गर्दाखेरि आफ्नो मनोबल बढाउँ र अध्ययनलाई जारी राखौँ। विशेष गरी अधिकृत र नासु प्रथम पत्रमा पास गर्नेहरू अध्ययनको सिलसिलालाई तोड्दै नतोडौँ। यसपालि एकदमै राम्रो अपर्च्युनिटी हो, यसलाई ग्र्याब गरौँ। अब विषयवस्तुतिर जाउँ। आजको हाम्रो विषयवस्तु खास गरी शाखा अधिकृतको तेस्रो पत्र को खण्ड 3 विकासका मामिलाहरूमध्ये 3.7 मा रहेको विकासमा नागरिकको संलग्नता को बारेमा चर्चा गर्नेछौँ। हामी यसको परिचय, महत्व, सिद्धान्तहरू र विकासमा नागरिकहरूको संलग्नता हुन नसकेका समस्याहरू के कस्ता छन् र त्यसका सुधारका प्रयासहरू के कस्ता छन् भन्ने सम्पूर्ण कुराहरू छलफल गर्नेछौँ। पहिला हामी परिचय जानुभन्दा अगाडि हामी यसको अवधारणा कहाँबाट आएको हो भन्ने कुरातिर जाउँ। लोकतन्त्रमा विकाससँगै यस अवधारणाको के भयो अरे सूत्रपात भयो। भन्न खोजेको के हो भन्दाखेरि लोकतन्त्रमा जुन यो सहभागितामूलक लोकतन्त्र जबदेखि आएको छ त्यतिखेरदेखि नै विकासमा नागरिकको संलग्नताको अवधारणा सुरु भएको हो। लोकतान्त्रिक शासन र शैलीको रूपमा विकसित यो जुन विकासमा नागरिकको संलग्नता छ, यो चाहिँ खुल्ला र उदार नीतिको जबदेखि सुरुवात भयो त्यतिखेरदेखि नै सशक्त भएको पाइन्छ। विशेष गरी 1970 ताका नै यो अवधारणा आइसकेको थियो, तर पनि 1980 को उदारीकरणको नीतिबाट यसले बढी सार्थकता प्राप्त गरेको हो। 1990 को दशकमा सुशासनले नागरिक सहभागितालाई सुशासनको तत्त्वको रूपमा स्वीकार गरेपछि यो अवधारणा झन नै व्यावहारिक भएको पाइन्छ। हामीलाई खासै योसँग त्यति धेरै सरोकार नभए पनि हामी यति के बुझ्न सक्छौँ भने लोकतन्त्रमा सहभागितामूलक शासन हुनेदेखि अथवा खुल्ला र उदार नीति जबदेखि आयो त्यतिखेरदेखि नै के भयो, विकासमा नागरिकको संलग्नताको अवधारणा आएको हो। अब हामी यसका परिभाषातिर जाउँ। विकासका हरेक क्रियाकलापहरूमा अर्थात् विकासका क्रियाकलापहरूको हरेक चरणहरूमा नागरिकहरूको अर्थपूर्ण सहभागिता, आबद्धता, चासो र सक्रियताको सुनिश्चितता नै के हो, विकासमा नागरिकको संलग्नता हो। एकदमै राम्रो परिभाषा छ। हामी ब्राकेटमा यहाँ आस चास लेखेका छौँ। नागरिकको संलग्नता भनेको आस चास हो है। विकासमा नागरिकको संलग्नता भनेको के हो, आस र चासो। आबाट आबद्धता, सक्रियता, चासो र अर्को हामी के छ, सहभागिता। यदि कुनै पनि विकासको कुरामा नागरिकहरूको आबद्धता, चासो, सक्रियता र सहभागिता देखिया छ भने त्यो विकास, त्यसैलाई के भन्न सकिन्छ, विकासमा नागरिकको संलग्नता। विकासका हरेक प्रक्रियामा साधक र साध्यको रूपमा रहने नागरिकहरूको भौतिक, वित्तीय र भावनात्मक संलग्नता नै के हो, विकासमा नागरिकको संलग्नता हो। यसलाई पनि मैले ब्राकेटमा भावी लेखेको छु। परिभाषा लेख्दाखेरि हामी आस चास, भावी यो कुराहरू ट्याक्क खेलाएर लेख्न सजिलो हुन्छ भनेर, र यो परिभाषा हामी छुटाउनै नछुटाउने हो। के भन्छ भने विकासका नीति निर्माण, बजेट र कार्यक्रम तर्जुमा र कार्यान्वयन तथा त्यसको अनुगमन, मूल्याङ्कन र पृष्ठपोषण सँगसँगै त्यसको प्रतिफलमा अर्थपूर्ण सहभागिता नै के हो, विकासमा नागरिक संलग्नता हो। साथीहरू, लास्टको परिभाषा एकदमै राम्रो छ, ध्यान दिएर हेर्नुहोला। अब हामी कुरा के गरौँ भने यसका विशेषताहरू। विकासको आधुनिक पद्धति र शैली हो।
सहभागितामूलक विकासको प्रक्रिया हो। आधिकारिक नागरिक आबद्धतामा जोड दिने हो। माग र आवश्यकतामुखी विकास शैली हो। लक्ष्योन्मुख कार्यमुखी विकास पद्धति हो। यिनीहरू हाम्रो के भयो? विकासका विशेषताहरू भयो। विकासमा नागरिकको संलग्नताको विशेषताहरू भयो। सिद्धान्तको कुरा गरौँ। पहिलो उत्तरदायित्वको सिद्धान्त, प्रजातान्त्रिक पद्धतिको सिद्धान्त, विकासमा मूल प्रवाहीकरणको सिद्धान्त, चासो अभिवृद्धिको सिद्धान्त। हेर्दै जाऊँ साथीहरू, कस्तो सजिलो तरिकाले यसलाई प्रस्तुतिकरण गरिएको छ। स्वामित्वको सिद्धान्त, आवश्यकता र मागको सिद्धान्त, सशक्तिकरणको सिद्धान्त, पारदर्शिताको सिद्धान्त, सहभागिताको सिद्धान्त। है त साथीहरू, अब यो सबैलाई राम्रो तरिकाले एउटा कुरा विचार गरौँ। कसैले कोही मान्छेलाई प्रश्न गर्यो, क्वेसन सोद्धाखेरि उसले के दिन्छ? उत्तर दिन्छ। र उसको उत्तर के आउँछ भने उसको उत्तर हो प्रजातन्त्रको विकासमा चासो लिएका स्वामीले आवश्यक शक्ति प्रदर्शन गरी सहभागिता जनायो। है, कुनै पनि स्वामीले प्रजातन्त्रको विकासमा चासो ल्याएको थियो रे, अनि उसले के गर्यो भने कसरी सहभागिता जनायो? आवश्यक शक्ति प्रदर्शन गरी सहभागिता जनायो। सो प्रश्नको उत्तर छ प्रजातन्त्रको विकासमा चासो लिएका स्वामीले आवश्यक शक्ति प्रदर्शन गरी सहभागिता जनायो। अब यो कुरा हामीले याद गर्न सक्यो भने विकासमा नागरिकको संलग्नताको सम्पूर्ण सिद्धान्तहरू हामी के गर्न सक्छौँ? याद गर्न सक्छौँ। र यही शब्दहरूबाट पनि हामीले यसका आवश्यकताहरूमा, यसका महत्त्वहरूमा, औचित्यहरूमा यो कुरालाई हामीले मिलाएर लेख्न पनि सक्छौँ। सो यो फर्मुला तपाईँहरू बिर्सिँदै नबिर्सिनुहोस्। अघि नै मैले भने परिभाषामा पनि नागरिकको संलग्नता भनेको आश, चास, भावी, यो कुरा पनि खेलाइराख्नुपर्ने हो। अब कुरा गरौँ महत्त्वको। नागरिकहरूको वास्तविक आवश्यकता पहिचान गर्न, त्यस पछाडि विकासको प्रतिफललाई सुरक्षित र नागरिक उत्तरदायी बनाउन, विकासको लागतलाई मितव्ययी तुल्याउन तथा स्रोत साधनको अभाव पूर्ति गर्न, माग र आवश्यकतामा आधारित विकास ढाँचा सुनिश्चित गर्न, प्रजातान्त्रिक मूल्य र मान्यता अनुरूप विकास पद्धतिको सञ्चालन गर्न, विकासका गतिविधिहरूमा जवाबदेहिता प्रवर्धन गर्न, भ्रष्टाचार र अनियमितता कम तथा अन्त्य गर्न, लोकतान्त्रिक लाभलाई सहभागितामूलक विकास मार्फत संस्थागत गर्न। यहाँ मैले अन्डरलाइन किन गरेको छु साथीहरू भन्दाखेरि पहिला हामी यो कुरालाई फोकस गरौँ। आवश्यकता पहिचान, कसको आवश्यकता पहिचान गर्ने? नागरिकहरूको, त्यो नै यसको महत्त्व हो। प्रतिफल सुरक्षित, कसको प्रतिफल सुरक्षित? विकासको प्रतिफल सुरक्षित। उत्तरदायित्व, को उत्तरदायित्व हुनु पर्यो? नागरिक हो। अन्डरलाइन गरेको शब्दहरूलाई ट्याक्क हामीले राख्नै पर्छ र अन्डरलाइन गरेको शब्दहरूलाई जब हामी त्यहाँ राख्छौँ अनि बाँकी कुराहरू मिलाएर लेख्न सकिन्छ। अब संलग्नताका औजारहरू के के हुन्? सार्वजनिक सुनवाईबाट संलग्नता हुन्छ, नागरिक वडा मञ्चबाट, उपभोक्ता समिति वा समूह गठन गरेर, कार्यशाला बैठक र गोष्ठी गरेर, सञ्चार जगतबाट प्रसारण र प्रकाशन गरेर, सार्वजनिक र सामाजिक परीक्षण गरेर, नागरिक छलफल, अन्तर्क्रिया, सहभागिता, यी सबै कुराबाट के हुन्छ? विकासमा नागरिकहरूको संलग्नता हुन्छ, है त। अब हामी कुरा के गरौँ भने एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भने नागरिक संलग्नता र नागरिक सहभागिता यो दुईटै फरक कुरा हो, अलिअलि फरक छ। जस्तै नागरिक संलग्नता भनेको सरकारी अधिकारीद्वारा प्रक्रियाको सञ्चालन र प्रवर्धन गरिन्छ। सम्पूर्ण प्रक्रिया कहाँबाट हुन्छ रे? सरकारी अधिकारीबाट। तर नागरिक सहभागितामा नागरिकहरू आफ्नै इच्छाले सहभागिता दिने कार्य गर्दछ, ठिक छ। अब यहाँ चाहिँ के भएछ भने सरकारी अधिकारी छ भने नागरिक संलग्नता औपचारिक संरचना हो र नागरिक सहभागिता अनौपचारिक संरचना हो। नागरिक संलग्नताको उद्देश्य नागरिकहरूलाई उत्साहित गरी उनीहरूबाट सेवा सुविधामा प्रभाव पार्ने प्रक्रियाको मूल्याङ्कन गराई त्यसमा सुधारका लागि पृष्ठपोषण समेत दिने गरिन्छ। तर नागरिक सहभागितातिर के हुन्छ भने जनताको सहभागिताबाट सेवा र सुविधा प्रदान गर्ने, प्राप्त गर्ने विषयमा विश्लेषण, मूल्याङ्कन गर्ने, पृष्ठपोषणका आधारमा सूचकका लागि अघि बढ्न पनि प्रोत्साहन हुने गर्दछ। सो विचार गरौँ, नागरिक संलग्नता भनेको सरकारी अधिकारीद्वारा, नागरिक सहभागिता भनेको स्वयं, नागरिक संलग्नता औपचारिक र यो चाहिँ अनौपचारिक। सो यो कुरालाई ध्यानमा राख्नुहोला। अब अर्को कुरा के गरौँ भन्दाखेरि नेपालमा नागरिक संलग्नतामा के कस्तो समस्याहरू देखेका छन् त? किन नागरिकहरू बढी संलग्न हुन पाएको छैन त? पहिलो कुरा स्पष्ट नीति छैन, त्यही स्पष्ट नीतिगत मार्गदर्शनको के छ? अभाव छ, पहिलो कुरा। दोस्रो, जनचेतनाको कमी। तेस्रो, नागरिकहरूप्रति नै व्यवस्था गरिदिने, है। त्यस पछाडि प्रबुद्ध वर्गको के हो? आधिपत्य हो। अर्को वर्गीय समाज, अर्को नाम मात्रको सहभागिता। अब यी समस्याहरू हामीले थाहा पाइसके पछाडि, रोग थाहा पाए पछाडि हामी उसको के गर्न सक्छौँ? उपचार सजिलै गर्न सक्छौँ। यी समस्याहरू छन्, यसका उपचारहरू पनि हामी आफै लेख्न सक्छौँ, अर्थात् समाधानका उपायहरू पनि लेख्न सक्छौँ साथीहरू। हस्त साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमा यसलाई सेयर गर्नुहोला। पुनः पनि भन्छु, यदि यो च्यानललाई तपाईले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हस्त आजको लागि धन्यवाद।